सबैजनालाई कहिल्यै रोग नलागोस्, बाबा आमाले भनेको मानोस्, पढ्न धेरै आओस्, सबैभन्दा ठुलो मान्छे हुन पाओस्, कीर्तन भजन पनि धेरै आओस्, होइन?
विद्याको हुन गई प्रचार सबमा अज्ञानलाई हरोस्। राजन तेज प्रतापले गरी सदा आनन्द सारा परोस्। भजनमा जाँदा भन्न पाइनँ भनेर नरिसाउनु, पाउँदाखेरि भन्नु, नपाए पनि आफू पनि बस्नु, ताली बजाइदिनु, राम्रो पढ्नु, पढाइमा फर्स्ट हुनु,
भजन नरिसाउनु कहिले पनि। ताली बजाउनु ल। सबैभन्दा पास हुनु
राम्रो पढ्नु, राम्रो बोल्नु, साथीभाइसँग नरिसाउनु, नझर्किनु, बाबा आमाको माया गर्नु।
ल, कोहीसँग नरिसाउनु।
गुड।
गर्छ नि भाइले नि, अझै अझै गर्छ। आज त के अर्कै हुन्छ भाइ।
यसको पनि कपाल लामो रहेछ है अगाडि।
त्यो त कपाल लामो रहेछ।
हुँदैन नि अहिले बाबाहरूलाई ढोग्नु पर्यो। किन?
टिको कहिले पुस्नु हुँदैन, आफै झरोस्, पुछेर फ्याल्नु हुँदैन।
पुस्यो भने त ब्लेसिङ झर्छ, आफै झर्नुपर्छ।
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति देवलोकेषु सदा जीवी सधैँ सुखी। विद्याको हुन गई प्रचार सबमा ज्ञानलाई हरोस्। राजन तेज प्रतापले गरी सदा आनन्द सारा परोस्। सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति देवलोकेषु सधैँ जीवी सधैँ सुखी।
हो,
सधैँ सुखी भनेको के हो?
कोही जमाना सकिगयो
कहिले रोग नलागोस्, पढ्न राम्रो आओस्, भाग्यमानी हुनु,
भाग्यमानी हुनु, सबैभन्दा हाई हाई हुनु, होइन? सबैभन्दा राम्रो गर्नु, बाबा आमाले भनेको मान्नु,
भाइ यता हेर्नु, ओ उही यता हेर्न, यता।
दिनभरि खेल्ने होइन, टिभी हेर्ने होइन, पढ्नु। यता।
ऐन श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं दौषे गति स पावने मानं च दुर्योधने सूर्ये शान्ति बने बलं नलधरे शत्रुष कुन्ते सुते सौज्ञानी विदुरी प्रभृति बालकां कीर्तिस्त नारायणे।
अलि यता, अलि वर आउनु, अलि वर आउनु, अलि वर।
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति देवलोकेषु सदा जीवी सधैँ सुखी।
सामु ठाडो हुनु मेरुदण्ड।
भाग्यमानी हुनु, नौ दुर्गा प्रसादले गरिकन
भाग्यमानी हुनु, छिटो छिटो पढ्नु, अब स्कुल जानु, धेरै पढ्नु ल।
रोग व्याध नलागोस्,
ल भन ल। Thank you.
राम्रो पढ्नुपर्छ, भाइ ज्ञानी हुनुपर्छ नि।
ल अरे,
के भन्नुभयो?
ल भनेको होला नेपालीमा।
नाइ भनेकै छैन नि।
नाइ भनेको होइन।
स्कुल जान्छ जान्छ।